नमस्कार दर्शकवृन्द, नेसनल लाइभ समाचारको स्टुडियोबाट म लोकेश शाह आर्यन। विभिन्न समसामयिक विषयवस्तुहरूमा भारतमा रहेका प्रतिष्ठित व्यक्तिहरूसँग हामीले बेला बेलामा केही संयस उत्पन्न भएका विषयहरूमा उहाँहरूको अन्तर्वार्ता गर्ने गरेका छौँ। आज यसै क्रममा हामीसँग हुनुहुन्छ नेपाली सांस्कृतिक परिषदका अन्तर्राष्ट्रिय कार्यवाहक अध्यक्ष श्री अशोक चौरसियाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार अशोक चौरसियाजी,
नमस्कार नमस्कार।
सर्वप्रथम त यहाँलाई हामी स्वागत गर्छौँ हाम्रो आज यो नेसनल लाइभ समाचारको स्टुडियोमा। सर, कति वर्षदेखि दिल्ली बस्न थाल्नु भएको हो?
म 2006 देखि दिल्ली बस्न थालेको हो। योभन्दा अगाडि म दार्जिलिङमा थिएँ, सिक्किममा थिएँ, अनि पढाइ लेखाइ सब दार्जिलिङमै, कालिम्पोङमा। अनि त्यहाँबाट नै म राष्ट्रिय स्वयंसेवक सङ्घको स्वयंसेवकको रूपमा मैले कार्य गरेँ।
ए, विद्यार्थी कालमा नै तपाईँ राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिसक्नु भएको रहेछ।
हजुर हजुर हजुर
अनि दिल्लीमा के प्रोफेसनल कामले नै हो कि
हजुर हजुर। दिल्लीमा म प्रोफेसनल कामले 2006मा आएको हो र 2006देखि नै मैले आफ्नो प्रोफेसनल कामको साथसाथ यो नेपाली संस्कृति परिषदको पनि शुभारम्भ गरेँ।
हो? यो अहिले भारतभरिमा यो नेपाली संस्कृति परिषद भनेर नेपालीहरूको एउटा ठुलो अर्गनाइजेसन खडा भएको छ, यो वास्तवमा हो के त? यो
यस्तो हो, मैले अघि नै तपाईँलाई भने मेरो शिक्षा दीक्षा म हुर्किएको बढेको कालिम्पोङ हो र कालिम्पोङ एउटा नेपाली भाषी बहुल इलाका हो, दार्जिलिङ जिल्ला। र त्यहाँ पढ्दाखेरि अनुभव गर्दा मैले के देखेँ, हाम्रो नेपाली समाजमा बहुत गुणहरू छन्, बहुत राम्रो कुराहरू पनि छन्। अब म एक दुईवटा उदाहरण लिउँ भने दाजुभाइ मिलेर बस्छन्, छुटिँदा झगडा गर्दैनन्, लडाइँ गर्दैनन्, छोरी चेली बिहे गर्दा दाइजोदेखि लिएर बाँकी सबै यो झमेला केही पनि छैन। अनि परिश्रमी, इमान्दार, अनि पुरुषार्थ र पौरुषमा त भन्नै पर्दैन, विश्वले एउटा नामले चिन्छ, गोर्खा भन्ने बित्तिकै एउटा पहिचान छ, एउटा वीरताको पहिचान छ। र यसले गर्दाखेरि म जब दिल्लीमा आएँ, दिल्लीमा आउँदा मलाई अनुभव भयो कि यो समाजको कतिवटा राम्रो गुणहरू छ, तर अब यो समाजलाई कति बैगुणहरूले पनि सताउन थालेका छन्। समाजमा कतिवटा विभाजन जस्तो मनोवृत्ति पनि आउन थालेको छ। जसरी म कालिम्पोङ पढ्दाखेरि मेरो पुरा स्कुल लाइफ जीवनमा र कलेज जीवनमा मैले कहिले पनि अनुभव गरिनँ कि भुटिया या लेप्चा समाज नेपाली समाजको अङ्ग होइन। भनेपछि नेपाली समाजभित्र राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, सुब्बा, तामाङ, तपाईँको सिड्युल कास्ट, जेनरल कास्ट, प्रधान, अब यो विभिन्न प्रकारको उपजातिहरू छन्। र जब यो उपजातिको एउटा पहिचान सिङ्गो नेपाली समाज, नेपाली भाषी समाजको रूपमा थियो, त्यसमा भुटिया र लेप्चा पनि यही समाजको अङ्ग हुन्, हामीले त्यति बेलासम्म अलग हुन् भन्ने थाहा थिएन।
थाहा थिएन।
तर 2006मा जब म आएँ यता र लगभग 2000देखि नै एउटा मानसिकता यस्तो सारा देशभरि या समाजभित्र सुरु भइसकेको थियो कि तामाङ अलग, सुब्बा अलग, राई अलग, उसले सेतो टिका लाउनु पर्ने, उसले रातो टिका लाउनु पर्ने, उसले टिकै नमान्नु पर्ने, यो प्रकारको एउटा माहौल देखियो। र यो देख्दाखेरि अब एउटा सिङ्गो समाज टुक्रिने स्थिति, अलग अलग हुने, र हामी सबैलाई थाहा छ कि हामी जुटेर सशक्त हुन्छौँ, टुटेर विभाजित भएर हामी समाप्त हुन्छौँ। र यसले गर्दाखेरि समाजलाई एकबद्ध गर्नु, एकजुट गर्न, एक गर्नको निम्ति एउटै मात्र माध्यम हुन्छ, या त भाषा, भाषाको साथमा संस्कृति, संस्कृतिको साथमा त्यो समाजको गौरवशाली इतिहास। र यसले गर्दाखेरि हामीले अरू दाहिने देब्रे केही नसोचिकन एउटै मूल मन्त्र समाजलाई संस्कृतिले जोड्छ। जसरी घर बनाउँदा सिमेन्ट, बलुवा र पानी मिसायो भने मात्रै इँटा या ढुङ्गालाई जोड्नु सक्छ र संस्कृति पनि त्यसरी नै हो समाजलाई जोड्ने।
मूलतः यहाँले भन्नु खोज्नुभएको यत्रतत्र टुक्रिएर रहेको नेपाली समुदाय र नेपाली मूलका समुदायहरूलाई एक आपसमा जोड्नको लागि संस्कृतिलाई एउटा लक्ष्यको रूपमा अगाडि राखेर यहाँले यो परिषद गठन गर्नुभएको हो।
बिल्कुल, कारण जब मान्छेलाई आफ्नो संस्कृतिप्रति गौरव हुन्छ, आफ्नो इतिहासप्रति, आफ्नो पुर्खाप्रति, आफ्नो समाजप्रति, आफ्नो साहित्यकारहरूप्रति, आफ्नो कलाप्रति, त स्वाभाविक त्यो तामाङ समाजको डम्फु होस् या सुब्बा समाजको च्याब्रुङ होस् या दमाई समाजको नौमती बाजा होस् या फेरि हाम्रो मादल हो, नेपाली समाजको मादल होस्, यो सबै एउटै संस्कृतिको नै मूलहरू हुन् र भाषा सबको एउटै छ। मूल भाषा मातृभाषाको रूपमा नेपाली पनि छ र सानो सानो बोलीहरू पनि छ, जस्तै राई समाजको बोली छ, सुब्बा समाजको छ, प्रधान समाजको छ, यसरी अरू पनि होलान्। त त्यो सब बोलीहरू हुन्। एउटा सिम्पल उदाहरण दिन्छु म, साधारण उदाहरण, जस्तै हिन्दी भाषा। राजस्थानमा हिन्दी भाषालाई लिएर केही समस्या छैन। जब सबलाई थाहा छ राजस्थानमा राजस्थानी भाषा छ। अब राजस्थानी पनि 3-4 प्रकारको छ। मेवाडको अलग छ, जैसलमेरको अलग छ, जोधपुरको अलग छ, जयपुरको अलग छ। त्यसरी गुजरातमा सबै गुजराती छन्, गुजराती बोल्छन्, गुजरातमा पनि गुजराती भाषामा पनि भिन्नता छ, तर हिन्दी सबैले आफ्नो मातृभाषा मान्छ। महाराष्ट्र छ, मराठी छ र मराठी पनि अलग अलग ठाउँमा परिवर्तित भएर जान्छ, तर हिन्दीसँग सबलाई प्रेम छ। छत्तिसगढ होस्, उत्तर प्रदेश होस्, गढवाल माने उत्तराखण्डको होस् या हिमाचल प्रदेश होस्, जम्मू होस् या कुनै पनि राज्य होस्, सबैले हिन्दीलाई एउटा सार्विक भाषाको रूपमा मान्छन्। आफ्नो आफ्नो अलग अलग बोली छ, भोजपुरी छ, मैथिली छ, ब्रज भाषा छ र यो सब हुँदाहुँदै पनि सिङ्गो भाषा हामीले सबैले आफ्नो भाषा ठान्छौँ, त्यो हो हिन्दी, यानि हिन्दी मूलमा। र यसरी नेपाली समाजको भित्र पनि सानो सानो बोलीहरू छ, स्वाभाविक हो। तर सबै इभन भुटिया लेप्चाले पनि नेपाली भाषामै कुरा गर्छन्, नेपाली भाषामै संवाद गर्छन्, जबकि भोटे कुरा छ, लाप्चे कुरा छ।
गर्छ।
र हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि सिङ्गो समाजलाई भाषा संस्कृतिले जोड्नु, धर्मले जोड्नु, यसको साथसाथ आफ्नो जति पनि समाजको उपजातिहरूको बोलीहरू छ, त्यो परम्पराहरू छ, त्यसको पनि सुरक्षा र संरक्षण, त्यसको पनि सम्वर्धन यो हुनुपर्छ। कारण एउटा जब हामीले बारी भन्छौँ, जसरी चियाबारी, खालि चिया मात्रै हुन्छ, अरू केही पनि हुँदैन। तर जब हामी फुलबारी भन्छौँ, त्यसमा विभिन्न प्रकारको फुल हुन्छ, नत्र त्यो खेती भइहाल्छ। र यसले गर्दाखेरि हाम्रो एउटा बृहद समृद्ध इतिहास पनि छ, संस्कृति पनि छ, नेपाली समाजको एउटा गौरवपूर्ण विश्वमै इतिहास छ, विश्वमै एउटा गौरवशाली भाषा छ, यति भाषाको मिठास छ, आत्मीयता छ, साहित्य छ, जसको वर्णना हामीले केवल अध्ययन र अनुभवले मात्रै गर्न सक्छौँ। र यस्तो राम्रो चिजलाई संरक्षित गर्नुपर्छ र समाजलाई एक गर्नुपर्छ। यो उद्देश्य लिएर हामीले यो नेपाली संस्कृति परिषद सुरु गरेको।
उद्देश्य त धेरै राम्रो रहेछ, तर यो उद्देश्यमा पुग्नुको लागि यहाँलाई जानकारी थियो कि थिएन कि यहाँको नेपाली भाषी समुदायले नेपाली समुदाय भन्न आफूलाई बाहेक ठान्छ भन्ने जानकारी थियो कि थिएन?
बुझिनँ, फेरि एकपल्ट क्लियर भन्नुहोस्।
यहाँ जुन नेपाली भाषीहरू छ, दार्जिलिङ, मणिपुर, सिक्किम, अरुणाचल आदितिरको नेपालीहरू, गोर्खे जो आफूलाई गोर्खे भन्छन्, उनीहरूले नेपालका मूल बासिन्दाभन्दा आफूलाई अलग ठान्छन्। यो कुरा यहाँलाई जानकारी थियो कि थिएन?
यस्तो छ, जहाँसम्म भारतमा नेपाली भाषीको विषय छ, भारतमा दुई प्रकारको नेपाली भाषी छन्। एकजना वर्ग, एउटा वर्ग यस्तो छ जो भारतीय नेपाली हुन् र उहाँहरूको माने मातृभाषा नेपाली हो। एउटा प्रवासी नेपाली छन् जो 1950 को सन्धि र त्योभन्दा अगाडि प्राचीन पुरा पुर्खाहरूदेखि नै, प्राचीन कालदेखि नै हाम्रो एउटा सम्बन्ध छ।
परापूर्वकालदेखि नै
आओ जाओ, कुनै बोर्डरमा सिमानामा कुनै रोकटोक छैन, खुल्ला आउँछौँ, खुल्ला जान्छौँ, काम गर्छौँ। र यसले गर्दाखेरि स्वाभाविक केही कन्फ्युजन, एउटा भ्रम उत्पन्न भएको छ। अनि त्यो भ्रमले गर्दाखेरि भारतमा बस्ने कतिपय क्षेत्रमा, जस्तै अब उत्तराखण्डमा होस्, आसाममा होस्, दार्जिलिङमा होस्, यो एउटा समस्या छ कि हामीलाई नेपाली भन्ने बित्तिकै नेपालको ठान्छन् कि, गोर्खा भन्दा हामीलाई नेपालको ठान्दैनन्, भारतीय ठान्छन् कि भन्ने एउटा मानसिकता तयार भयो र यस एउटा आन्दोलन पनि तयार भयो। र यसबारेमा हामी पूर्ण रूपले अवगत थियौँ, थाहा छ। तर हामीले विश्वभरिको नेपाली समाजलाई सङ्गठित गर्नु छ। यसले गर्दाखेरि यसको नाम गोर्खा संस्कृति परिषद राखेर सम्भव थिएन। त्यो एउटा सानो समूहको पनि एउटा सानोभन्दा सानो अङ्गमा हामी समेटेर जान्थ्यौँ।
समेटिने थियो।
तर हामीले यो समस्यालाई के गर्यौँ कि नेपाली भाषी भन्ने बित्तिकै नेपालसँग जोड्ने आवश्यकता छैन। यो जागरुकता भारतको विभिन्न राज्यमा विभिन्न भाषीहरूमा लानुपर्छ। जसरी गुजरातको मान्छेले एउटा व्यक्तिलाई देख्ने बित्तिकै कहाँ से आयो, नेपाल से आयो हो, यो नभनोस्, उहाँलाई थाहा होस् कि कमसेकम भारतमा भारतीय मूलको नेपाली भाषीहरू छन्। हामीहरू समाजले नेता दिएन होइन, नेता दियो, मुख्यमन्त्री दियो। सिक्किमको मुख्यमन्त्री सबै काजी लेन्डु दोर्जी छोडेर सबै अहिलेसम्म हाम्रा नेपाली भाषी नै छन्। दार्जिलिङमा सुभाष घिसिङदेखि लिएर बाँकी सबै विमल गुरुङदेखि लिएर सबै नेतृत्व नेपाली भाषी नै छ। आसाममा जहिले पनि प्राय एउटा दुईटा, एउटा दुईटा सांसद विधायक त एभ्री टाइम हुन्छन्, विधानसभामा हुन्छन्। र यसरी सांसद, विधायक, मुख्यमन्त्री, मन्त्री, नेताको काम के थियो भन्दाखेरि भारतमा अवगत गराउनु पर्ने समाजलाई कि भाइ भारतमा भारतीय नेपालीहरू पनि छन् जसको सङ्ख्या करिब करिब 1 करोडभन्दा बेसी छ र मूल यहीँको हुन्, नेपालबाट आएको होइनन्, मूल यही हो। र 1950 को सन्धि र त्योभन्दा अगाडिको पुरा पुर्खा र पूर्वज र प्राचीन कालदेखि नेपाल र भारतको एउटा मित्रता छ। दुईटा सार्वभौम देश हुन्, तर संस्कृति दुईटाको एउटै छ, परम्परा एउटै छ, रीति तिथि धार्मिक आस्था एउटै छ। र यसले गर्दाखेरि कमसेकम भारतको अन्यान्य प्रदेशको अन्य भाषी व्यक्तिले कमसेकम यो जानकारी होस् कि दार्जिलिङको नेपाली भारतीय नेपाली हुन्, सिक्किमको नेपाली भारतीय नेपाली हुन्, उत्तराखण्डको नेपाली भारतीय हुन्, जम्मूको नेपाली भारतीय हुन्, आसामको भारतीय हुन्, मणिपुरको भारतीय हुन्, मेघालयको भारतीय हुन्। त यो धारणा र निर्माण गर्नुमा हामी धेरै सफलता पाएको छौँ। अहिले गुजरात होस्, मध्य प्रदेश होस्, राजस्थान होस्, महाराष्ट्र होस्, कर्नाटक होस्, उत्तराखण्ड होस्, हिमाचल प्रदेश होस्, जम्मू होस्, पन्जाब होस्, दिल्लीमा होस्, प्राय हामीले बहुत स्थानीय समाजलाई यो जानकारी गराउन सफल भएको छौँ। र त्यो जानकारी भयो भने त्यो व्यक्तिले सिधै नेपालबाट आएको सोध्दैन, सोध्छ कहाँबाट आउनु भएको, के गर्नुहुन्छ, कुन ठाउँबाट आउनु भएको हो। अज्ञानताले गर्दा मान्छेले सोधी पठाउँछ। अनि म त यहाँ आएर यति पनि अनुभव गरेँ कि जब मैले भने म पहिला सिक्किममा थिएँ, 8-9 वर्ष म सिक्किममा थिएँ भन्दाखेरि सिक्किम कहाँ है? अब मान्छे सिक्किम कहाँ है भनेपछि मैले त्यसलाई यो त भन्नु भएन, कस्तो पटमूर्खे रहेछ, यो त अनपढ रहेछ। मैले यो बुझ्नु पर्यो कि यो शिक्षामा कति कमजोर रहेछ। स्कुल पढ्दा, कलेज पढ्दा आफ्नै देशको एउटा 22औं राज्यको बारेमा यसलाई थाहा छैन, भाइ गान्तोक कहाँ है। अब कतिजना घुम्नु जाने मान्छेहरूले भन्छ गान्तोक कहाँ है, अब दार्जिलिङ कहाँ छ भन्ने मान्छे पनि छन्। र यसले गर्दाखेरि एउटा मान्छे दुईटा मान्छेले भन्दै देश अज्ञान छ भन्नु मिल्दैन।
तर मैले जुन रिसर्च गरेँ तपाईँको यो नेपाली संस्कृति परिषदको बारेमा, यसमा त मूल रूपमा नेपाली ओरिजिनकै मान्छेहरू बढी छ। नेपाली ओरिजिन भन्दा पनि नेपाली कन्ट्रीकै, नेपालकै राष्ट्रकै मान्छेहरू बढी संलग्न देखेको छु नि त मैले यसमा त। जस्तो तपाईँको महाराष्ट्रको, गुजरातको, जयपुरको जुन पनि परिषदको मैले देखेँ त्यसमा प्रपरली नेपालकै नागरिकहरू बढी जोडिएको छ नि त तपाईँसँग त।
यस्तो छ, अब मैले सुरुमै भने नेपाली संस्कृति परिषद एउटा अन्तर्राष्ट्रिय स्तरमा सम्पूर्ण नेपाली समाजलाई एक गरेर आफ्नो मूल संस्कृतिको सम्वर्धन, भाषाको सम्वर्धन। अब यो तपाईले प्रश्न गर्नुहुन्छ भने म एउटा अर्को प्रश्न गर्छु। जयपुरमा एउटा पुरा इलाका छ जो नेपाली गाउँ भनिन्छ, त्यहाँ बस्ने एउटै मान्छेले पनि नेपाली बोल्दैनन्। भन्नुको मतलब उनीहरू कति वर्षदेखि त्यहाँ छन्, तर त्यहाँ बस्दा बस्दा उहाँहरूले आफ्नो मातृभाषा बिर्सिसकेका छन्। दिल्लीमा मैले बहुत मान्छे देखेको छु, एकदम नेपाली हुन्, नेपाली भाषा बोल्छन्, तर आफ्नो टाइटलै लेख्दैनन्। रामकुमार लेखिदिन्छन् सकिगयो, अब राम शर्मा लेखिदिन्छन् सकिगयो, अब शर्मा हरियाणामा पनि छ, दिल्लीमा पनि छ, राजस्थानमा पनि छ। र यो एउटा भएको वातावरण कि मैले मेरो टाइटल खुलासा गरेँ भने सायद म इन्सेक्योर हुन्छु कि।
हो, यही मैले कोट्याउनु खोजेको यही हो कि जो यो म इन्सिक्योर छु भन्ने जुन भावना आयो नि, त्यो भावना कसरी आइरहेछ त? यसको अर्थ यो हुनसक्छ या त राज्यबाट उनीहरूले आफूलाई असुरक्षित महसुस गरेका छन्, या त राज्यका केही नियम कानुनहरू यस्तो छ कि जो उनीहरूको खिलाफमा गइराखेको महसुस भइरहेछ। कारण के रहेछ त?
यस्तो छ, जहाँसम्म भारत र नेपालको सम्बन्ध छ, न भारतको मान्छे नेपालसँग डराउनुपर्छ न नेपालको मान्छे भारतसँग डराउनुपर्छ। अब यो बीचमा कसैले भय देखाउँछ भने त्यसको मानसिकता त्यो मेन्टल केस हो। अब त्यस्तो मान्छे हर समाजमा हुन्छ। घरमा पनि अब 10 जना छोराछोरी छन् भने एउटा बिथोल्नेपट्टि जान्छ, अब के गर्नुहुन्छ, बाउ आमाले त सम्हालेर लानु खोज्छ। अब एउटा बिथोल्नै भएपछि उपाय लाग्दैन। तर पनि यो प्रकारको जुन इन्सेक्युरिटी छँदै छैन, तर एउटा भ्रम उत्पन्न गरे। जस्तै अब म उदाहरण दिन्छु तपाईँलाई, अघि भन्नुभयो कि नेपाली संस्कृति परिषदमा नेपालको मान्छे यो यो प्रदेशमा बेसी छन्, जस्तै राजस्थान, मध्य, यो स्वाभाविक हो। हेर्नुहोस्, दार्जिलिङको मान्छे प्राय आएर राजस्थानमा काम गर्दैन, आसामको मान्छे आएर गुजरातमा काम गर्दैन, हाम्रो सिक्किमको मान्छे आएर महाराष्ट्रमा काम गर्दैन। म्याक्सिमम रोजगारीको जुन समस्या छ नेपालमा र म्याक्सिमम श्रम शक्ति नेपालले विश्वलाई पठाउँछ, विश्वमा श्रम शक्ति जान्छ र सबभन्दा सजिलो भारतमा छ। अनि भारतमा अहिले त म यो गर्वको साथ भन्न सक्छु कि पहिला एउटा यस्तो स्थिति थियो कि नेपाली भाषी केवल चौकीदारी गर्छ, तर जब हामीले यो सबै काम गर्दै गएपछि हामीलाई लाग्यो कि अरे यो होइन रहेछ, चौकीदारी त आजकल मान्छेहरूले कम्पनी खोलेर, सेक्युरिटी कम्पनी खोलेर, एजेन्सी खोलेर गरिरहेछन्। त्यहाँ के यहाँको राजपूत, के मराठा देशपाण्डे, के पन्जाबी सरदार या के राजस्थानको मान्छे नोकरीको लागि त त्यसलाई एउटा प्रोफेसन भनेर काम गर्दैछन्। तर हाम्रा मान्छेहरू एमबिए, हाम्रा मान्छे एमबिबिएस, हाम्रा मान्छे इन्जिनियर, हाम्रा मान्छे प्रोफेसर छन्, लुकेर बसेका छन्, परिचय गर्दैनन्। र परिचय नगरेको कारण यो होइन कि उहाँहरूलाई इन्सेक्युरिटी छ, परिचय नगरेको होला कि मैले नेपाली भन्ने बित्तिकै ला मलाई त चौकीदारसँग त तुलना गर्दैन, यो भ्रम हो। गर्वको साथ भन्नुपर्छ। जसरी बिहारको मान्छे भन्ने बित्तिकै अरे मलाई त बिहारको भन्छ भन्दा म बिहारको भन्दैन भन्नु, अरे बिहारले त आइएएस आइपिएस पनि दिइरहेको छ नि।
गुड।
त्यो यसले गर्दाखेरि त्यो गर्व गर्ने स्थिति हो। र आज नेपाली संस्कृति परिषदमा नेपालको प्रवासी नागरिकको जति सङ्ख्या छ त्योभन्दा बढी भारतमा भारतीय नेपालीको सङ्ख्या छ। जस्तै सिक्किम, दार्जिलिङ, सिलिगुडी, तपाईँको आसाम, आसामको 9वटा जिल्लामा, आसाममा त कमसेकम 4-5वटा लोकसभा सिटलाई हाम्रो नेपाली समाजले जसलाई भोट दिन्छ ऊ नै जित्छ, त्यस्तो स्थिति छ। तेजपुरमा त प्रश्नै आउँदैन, नेपाली समाज जता गयो त्यही पार्टी जित्छ।
तेजपुर उतै जान्छ,
र यसरी अरुणाचलको पासीघाट, मणिपुरको त सेनापति जिल्ला छ जहाँ पुरा जिल्ला नेपाली समाजको डोमिनेटेड फिल्ड छ। यसरी मेघालयमा छ। हाम्रो समस्या चाहिँ के छ भन्दाखेरि हामीले आफैले आफैलाई इन्सिक्योर बनाउँछौँ। जस्तै थुप्रोले भन्छ कि भारतमा नेपालीको के छ अस्तित्व, म भन्छु भारतमा भारतीय संविधानमा 22वटा भाषाहरूलाई
स्थान दियो।
राष्ट्रिय भाषाको रूपमा 8औं अनुसूचीमा हालेको छ। अब त्यसमा यस्तो पनि भाषा छ जसको कुनै राज्य छैन, जस्तै सिन्धी भाषा। सिन्धी भाषा, सिन्धी कुनै राज्य छैन, तर सिन्धी भाषालाई मान्यता दिएको छ, कारण सिन्धी समाजको व्यक्तिहरू पनि यो देशमा छन्। यसरी नै नेपाली भाषालाई मान्यता दिएको छ।
नेपाली भाषा 8औं अनुसूचीमा राखेको छ। भारतको करेन्सी नोटमा नेपाली भाषामा 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ लेखेको छ। अब जुन भारत संविधानले संविधानमा मान्यता दिएर जुन भाषालाई भारतीय भाषा बनाएको छ, त्यो समाज यहाँ बसेर डराउने आवश्यकता छैन। तर पनि अब समाजलाई राजनीतिक रूपमा एउटा अझै स्थान दिनु हो भने सबैले सोध्छ कमसेकम हाम्रो भाषाको पनि एउटा राज्य भए राम्रो हुन्थ्यो। जस्तै अब महाराष्ट्र, बङ्गाल, उडिसा, आसाम, यो सबै भाषाको आधारमा राज्य छन्। कतिवटा राज्य छन् जो भाषाको आधारमै छैनन्। जस्तै बिहार, के भाषा छ? बिहारको भाषामा त राज्य बनेको छैन। उत्तर प्रदेश भाषाको आधारमा बनेको छैन। उत्तराखण्ड भाषाको आधारमा छैन। हिमाचल प्रदेश भाषाको आधारमा छैन।
छत्तिसगढ।
जम्मू भाषाको आधारमा छैन। छत्तिसगढ भाषाको आधारमा छैन। झारखण्ड भाषाको आधारमा छैन। यसले गर्दाखेरि राजनीतिक महत्वाकांक्षा राखेर यदि कसै व्यक्तिले कुनै एउटा इस्युलाई उठाउँछ, राजनीतिक माग गर्छ भने राम्रो हो। अब राजनीतिक माग राजनीतिक अनुसार फुलफिल भयो अति उत्तम। र यसले गर्दाखेरि नै यहाँ एक्चुअली नेपाली र गोर्खा विवाद खडा भएको। वास्तवमा यो विवाद हुँदै होइन। अब मैले हिन्दुस्तान भन्दा चाहिँ म कम्युनल, भारत भन्दा चाहिँ सेकुलर, अनि इन्डिया भन्दा चाहिँ सुपर सेकुलर। अब भारत पनि त्यही हो, इन्डिया पनि त्यही हो, हिन्दुस्तान पनि त्यही हो।
तर यही भारतीय मूलका नेपालीहरूको एउटा समूहले चौरसियाजीमाथि आरोप लगाएको थियो कि नेपालीहरूको नाम बेचेर फलानाले खान थाल्यो भनेर। यसबारेमा तपाईँको भनाइ के छ?
यस्तो छ, आरोप लगाउनेको मुख थुन्न त सकिँदैन। अनि आजकल त एउटा फ्यासन भएको छ। फ्यासन चाहिँ के भएको छ भन्दाखेरि अभिव्यक्तिको आजादी। अब अभिव्यक्तिको आजादीमा भारत माता की जयलाई कसैले कोरोना भाइरस भन्यो। हिजो जी न्युजको ताल ठोक्के कार्यक्रममा एउटा महज खान भन्ने मुस्लिम राजनीतिक विश्लेषकको रूपमा बोलाइएकोले के भन्छ कि भारत माता की जय, भारतमा कोरोना भाइरस हो। अब मनमोहन सिंहजीले भनिदिनु भयो कि भारत माता कौन है, लाइभ भन्नुभयो, मिडियाको अगाडि भन्नुभयो। अब देशको पूर्व प्रधानमन्त्री, 10 वर्ष प्रधानमन्त्री बसेको मान्छेले यदि भन्छ भारत माता कौन है, अब दोष हाम्रो त छैन नि, उहाँको ज्ञानको अभाव हो नि त। या उहाँ कुन दबावमा हुनुहुन्छ, कुन शक्ति उहाँमाथि काम गर्दैछ, त्यो शक्तिको असर हो। र यसले गर्दाखेरि मलाई यदि कसैले आरोप लाउँछ भने आरोपहरूसँग हामी डराउने त प्रश्नै छैन। यदि आरोप कसैले लाउँछ भने आरोप लाउनेको मानसिक स्थिति या मेन्टल केस सम्झिनुपर्छ। हामी 2006मा दिल्लीमा 8, 9, 10 सितम्बरको दिन अन्तर्राष्ट्रिय सम्मेलन गर्यौँ। त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली संस्कृति परिषद जन्मेको हो र त्यो अन्तर्राष्ट्रिय सम्मेलनमा करिब करिब 16 देशका प्रतिनिधिहरू थिए।
तर यो
हामीले 150 मान्छे सोचेका थियौँ, 500 भन्दा बढी मान्छे आए। अनि नेपाल सरकारको पनि प्रतिनिधि आए। त्यति बेलाको तत्कालीन वन मन्त्री गोपाल राईजीको उपस्थिति थियो। र यसरी ठुलो बृहद सोच लिएर हामीले कार्य गर्दाखेरि हामीले सबैलाई समाहित गरेर गऱ्यौँ
सरको भनाइको अर्थ नेपाल सरकारको पनि सहमति थियो।
र त यो यत्रो ठुलो सफल आयोजन भयो।
अब यहाँ एउटा अब विषयवस्तु ठिकै छ, यो त उहाँले प्रश्न पार्नुभयो। अब तपाईँ बीजेपीको एउटा कट्टर समर्थक भएको नाताले पनि बीजेपीको नेपाल र नेपालीलाई लिएर भविष्यको योजनाहरू के के छ त?
यस्तो छ, एउटा कुरा त म क्लियर गरिदिउँ, म बीजेपीको कट्टर समर्थक होइन, तर म कट्टर संस्कृति र आफ्नो धर्म संस्कृतिको संवाहक हो। यो धर्म संस्कृति समाजको निम्ति एउटै पार्टी छ जो आफ्नो मुटुमा हात राखेर भनौँ या खुल्ला छाती फुकाएर भन्छ कि यो संस्कृति, यो परम्परा चाहिँ वास्तवमा वैश्विक परम्परा हो, यसले विश्वको कल्याण गर्छ, यो नै वास्तवमा सेकुलर हो।
अरू सबै कम्युनल छन्। उदाहरण, हामीले सबको बारेमा सोच्छौँ, अरूले त हामीलाई कसैले शैतान भन्छ, कसैले काफिर भन्छ, हामीले त कसैलाई भन्दैनौँ, सबलाई भन्छ ईश्वर अल्लाह तेरा नाम सबको सन्मध्य भगवान। र यसले गर्दा हामीलाई ईश्वर अल्लाह भन्नुमा केही प्रब्लम छैन, तर उनीहरूलाई ईश्वर भन्नुमा प्रब्लम छ। त प्रब्लम उनीहरूको हाम्रो होइन। र यसले गर्दाखेरि एक मात्र पार्टी छ जो वास्तवमा राष्ट्रको चिन्तन गर्छ।
होइन, मैले भन्नु खोजेँ नेपाल र नेपालीलाई लिएर यस पार्टीको भविष्यको सोच के छ, के सोचिरहेछ? तपाईँहरूलाई त बढी जानकारी हुन्छ नि त भित्र कुराहरू।
यस्तो छ, तपाईँ कुरा सही हो। भारतीय जनता पार्टी भारतमा हुनु नेपालको लागि एउटा सौभाग्यको विषय हो। जस्तै म एउटा उदाहरण दिन्छु, उदाहरण बहुत सानो छ तर बहुत गहिरो छ। उदाहरण के छ भन्दाखेरि अमेरिकाले भारतको गुजरात राज्यको मुख्यमन्त्रीलाई भिसा दिएन, भारतको गुजरात राज्यको मुख्यमन्त्रीलाई कुनै पनि हालतमा उसले एक्सेप्ट गरेन, फासिस्ट भन्यो, कम्युनल भन्यो। आज त्यही अमेरिकाले त्यही मुख्यमन्त्रीको निम्ति रेड कार्पेट ओछ्याउँछ, रातो कार्पेट ओछ्याउँछ। कारण के? कारण त्यो मुख्यमन्त्री नरेन्द्र मोदी गलत थिएनन् नि, उनको सोच गलत थिएन, उनको विचार गलत थिएन र उसले आफ्नो काम सतत गरे। सतत गर्दा आज अमेरिका पनि उहाँसँग सम्बन्ध राखेर काम गर्दैछ र उहाँको निमन्त्रणमा 20 काम छोडेर पनि अमेरिकाका राष्ट्रपतिहरू भारत आउँदैछन्। ट्रम्पको हालैको उदाहरण देखिहाल्नुभयो। र यसले गर्दाखेरि जहाँसम्म भारत र नेपालको सम्बन्ध र भारतीय जनता पार्टीको सोचको विषय छ, म एउटा व्यक्तिको नाताले म भन्दैछु कि भारतीय जनता पार्टी भारतमा हुनु यसको लाभ नेपाल सरकारले उठाउनु पर्ने हो। जस्तै ट्रम्पको शासनको लाभ भारतको सरकारले उठायो, ओबामाको शासनकालको भारतले उठायो लाभ, क्लिन्टनको शासनकालको भारतले लाभ उठायो। जबकि मैले भनिहालेँ मोदीको बारेमा, मोदी भनेको उनीहरूको नजरमा यमराज थिए, तर आज मोदी भन्दा मित्र छैन, कारण वास्तवमा मोदी यमराज थिएन। र यो जुन दुईटै राष्ट्रले एक अर्काको विकासको निम्ति एक अर्कामा विश्वास निर्माण गर्नुपर्छ र नेपालले पनि विश्वास नगरेको होइन, प्रधानमन्त्री मोदीजीलाई विश्वास गरेको हो। मोदीजी जानुभयो, संसदमा भव्य स्वागत भयो, सबै थिए, अब केपी ओलीजीदेखि लिएर प्रचण्डदेखि लिएर शेरबहादुरजीदेखि लिएर सबै दलहरू साथमा थिए। तर एउटा बिचमा काम गर्दै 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 अब भन्छ कि कहीँ न कहीँ राम्रो काम गर्दा अलिकति आँटको साथ जानुपर्छ र आँटको साथ नजाँदाखेरि अलिकति गडबड पनि भयो र गडबडमा अलिकति नाकाबन्दी, अलिकति के भनौँ अब नाकाबन्दी पनि यस्तो सिचुएसनमा भयो कि यता दिवाली दसैँको छेकमा यो भयो, नहुनु पर्ने थियो। तर यो नाकाबन्दीको नेपालको मान्छे या नेता या नेतृत्वले भारतलाई दोस्याउँछ, भारतले भन्छ नाकाबन्दी हामीले गरेकै होइन, कारण त्यहाँ तराईमा आन्दोलन चल्दै थियो, तराईमा भारतको गाडीहरू जलाइदिँदै थियो, प्रवेश गर्नै दिएको थिएन। र यसले गर्दा जब घरभित्रै झमेला छ भनेपछि बाहिरलाई दोष दिएर केही लाभ छैन।
तर यहाँनिर यस्तो छ नि त, अस्ति मैले भर्खरै समाजवादी पार्टीकी नेतृत्व रेखा यादवसँग अन्तर्वार्ता गरेको थिएँ यसै स्टुडियोमा। उहाँले स्वीकार गर्नुभयो कि भारतको पनि हामीलाई समर्थन थियो भनेर। नेपाली जनता अहिलेको भाजपा सरकारसँग रिसाउनुको कारण पनि मधेसीलाई मात्र बोकेको आरोप छ नि त। नेपालको भनाइ के सम्पूर्ण नेपाल नै बोक्नुपर्ने ठाउँमा एउटा मधेसीलाई मात्र किन बोक्यो त?
मेरो जानकारीमा भारतीय जनता पार्टीले मधेसी या पहाडी या नेपाली भनेर कसैलाई बोकेको छैन। भारतीय जनता पार्टी या नरेन्द्र मोदीजीले सिँगो नेपाललाई बोकेको छन्। अब यो कहीँ मिसम्याच, कहीँ गडबडी छ भने दुईटै सरकारले डिप्लोमेसीद्वारा यसलाई भ्रमलाई दूर गर्नुपर्छ। तर यहाँ समस्या के भएको छ भन्दाखेरि भारतमा राष्ट्रवादी सरकार छ, नेपालमा कम्युनिस्ट सरकार छ।
कम्युनिस्ट सरकार छ।
अब यो दुईटाको विचारधारामा फरक छ।
अब विचारधाराले गर्दाखेरि के राष्ट्र बनाउनु हो भने विचारधारालाई पर राखेर राजनीतिक कूटनैतिक सम्बन्ध बनाएर चल्नुपर्छ। जस्तै अमेरिका र भारत, जसरी इरान र भारत, जसरी अरब र भारत। तर यहाँ पाकिस्तान र भारतको सम्बन्ध जस्तो नेपाल र भारतको सम्बन्ध ट्रिट गर्यो भने चाहिँ दुईटैलाई नोक्सान हुन्छ। वास्तवमा जुनसुकै दल आओस् नेपालमा, जुनसुकै विचारधाराको आओस्, तर भारतको सरकार विचारधारा होइन नि, नेपालको सरकार भने विचारधारा होइन नि। सरकार त सबको लागि हो, विचारधाराको त पार्टी हो नि। र पार्टीबाट जितेर आए कोही प्रधानमन्त्री भयो भने त्यो पार्टीको प्रधानमन्त्री हुँदैन। नरेन्द्र मोदी बीजेपीको प्रधानमन्त्री उहाँ हुनुहुन्न, उहाँ त भारतको प्रधानमन्त्री हुनुहुन्छ। र यसले गर्दाखेरि उहाँले नारा के दिनुभयो? सबका साथ सबका विकास, अनि अहिले नारा छ सबका विश्वास।
विश्वास।
र यसरी कमसेकम देश हित सर्वोपरि हुनुपर्छ। कुनै पनि दल होस्, कुनै पनि दल कुनै पनि देशको शासनमा छ भने उसको लागि देशको सुरक्षा, देशको सार्वभौमिकता, देशको जनताको हित र विकास केमा छ, र त्यसले गर्दाखेरि दुईटै देशले राम्रोसँग तालमेल राखेर देशको विकास कसरी हुन्छ त्यतापट्टि गएको भए मलाई पक्का विश्वास छ आज नेपाल धेरै परिवर्तित भइसकेको हुन्थ्यो। र पनि विश्वास छैन भन्नु मिल्दैन, विश्वासको साथ काम हुँदैछ, हुनसक्छ। त्यहाँ 100% विश्वासको खाँचो थियो, 50% छ, अब यो बढेर 60% जान्छ। र यसले गर्दाखेरि जब सत्तामा आएपछि राजनीतिक आइडियोलोजी इन्टरनेसनल स्तरमा चल्दैन, इन्टरनेसनलमा कूटनीति चल्छ, देशको नीति चल्छ। र त्यसले गर्दाखेरि यो एउटा सानो समस्या, म त अब बहुत ठुलो समस्या भन्दिनँ, कारण म त स्पष्ट भन्छु कि भारतमा जुनसुकै सरकार होस्, नेपालमा जुनसुकै सरकार, जति नै भारत र नेपालको बिचमा वैमनस्य फैलाउने कोसिस गर्छन्, जनताले त्यसलाई सफल बनाउँदैन। एउटा उदाहरण दिन्छु तपाईँलाई। नेपालमा कतिवटा यस्तो पनि प्रसङ्ग आयो जहाँ डाइरेक्ट भारत विरोधी आन्दोलन पनि चले, तर भारतमा एउटै पनि राज्य या एउटै पनि व्यक्तिले नेपाल विरुद्ध एउटै आवाज उठाए। जस्तै बुद्ध कहाँ जन्मेका, नेपालमा कि भारतमा? अब मोदीजीले भनिदिनु भयो भारतले बुद्ध दिया, अब नेपालमा हङ्गामा भयो
तर बुद्ध त भारतले दिए होइन नि त, इतिहासलाई हेर्दा त नेपालकै हो नि त बुद्ध त।
होइन? त यस्तो छ नि, अब इतिहास त टुप्पोबाट पलाउँदैन, इतिहास त फेद बढाउँछ नि। अनि अब बुद्ध यदि भारत र नेपालको होइन भने बुद्धको निर्माण त भारतमा भएको, बुद्धको बुद्धत्व त गयामा भएको, त यसको मतलब कुनै न कुनै समयमा यो देश त सांस्कृतिक रूपमा एकै थियो नि। देशको सिमाना सार्वभौमिक त अहिले परिवर्तन भएको छ।
नहीं, उहाँले यो भन्नुभयो नि कि बुद्धिस्टले बोधित्व भारतमा प्राप्त गरेको भन्नुभयो नि त, भारत नै दुनियाँको बुद्ध दिया भन्नुभयो। अनि त्यसमा नेपालको जो पार्ट छुट्यो नि त, नेपालले आफ्नो इतिहास त गुमाउन चाहँदैन नि त।
यस्तो हो नि, अब कसैले भन्छ पाणिनी भारतको हो, त पाणिनी यदि भारतको पनि हो नि, पाकिस्तान त 47मा भएको हो नि त, त पाणिनीको इतिहास त मेटाउन सकिँदैन नि। अब त्यसरी जब भन्नै पर्यो भने भानुभक्तको पुस्तक पढ्यो भने थाहा पाइहाल्छ। भानुभक्त स्वयंले आफ्नो मिसेसलाई, श्रीमतीलाई लेख्नु हुँदैछ म नेपाल जाँदैछु, यसको मतलब के हो? इतिहास त साक्षी छ, पृथ्वीनारायण शाहले एकीकृत गरेको, यो त अब मेरो इतिहास होइन, यो त नेपालमा सबलाई थाहा छ। र यसले गर्दाखेरि यो सब इस्यु नै होइन, वास्तवमा यो इस्यु नै होइन। कारण कुनै पनि नेपालको नागरिकले भगवान बुद्ध मेरो होइन भन्न सक्दैनन्। तर यो घटनापछि भगवान बुद्धको मूर्ति पनि त नेपालमा तोडियो। कतिजनाले आन्दोलन गरे, कतिजना सडकमा आए? आएन नि। किन आएन? आउनु पर्ने थियो। र यसले गर्दाखेरि मैले भनेको कुनै पनि इस्युलाई सेन्टिमेन्ट बनाएर केही निहित स्वार्थ भएका व्यक्तिले यसलाई पोलिटिकलाइज गरेर आफ्नो निहित स्वार्थ सिद्धि गर्नु हुँदैन, सत्यलाई स्वीकार गर्नुपर्छ। जस्तै भारतमा मुसलमानहरू छन्, सब अरबबाट थोरै आएको, भारतीय मुसलमानहरू यिनीहरू सबै हिन्दू हुन्, धर्मान्तरित भएको छन्। अब धर्मान्तरित हुने बित्तिकै अब इस्लामिक राष्ट्र बनाउनुपर्छ भन्ने त छैन नि। आफ्नो पुर्खा पूर्वजको साथ तालमेल राखेर गर्नु सक्छ भने त हिंसाको त प्रश्नै छैन यहाँ। यहाँ त अमन र चयन र सुखी खुसियाली नै हुन्छ नि।
तर मानसिकता स्पष्ट हुनुपर्छ। यसले गर्दाखेरि यो प्रकारको कतिवटा चिज भए तापनि भारतमा विरोध भएन। एउटैमा कुनै पनि एउटा उदाहरण मलाई कसैले देखाइदेओस् कि नेपालमा भारत विरोधी यो आन्दोलन चल्यो, भारतको गाडीहरूलाई जलाइयो, अनि त्यसको रिपर्केसनमा उत्तर प्रदेशमा यस्तो भयो, बिहारमा यस्तो भयो, या दिल्लीमा यस्तो भयो, या देशमा यस्तो भयो। किन? मान्छेलाई थाहा छ कि भाइ नेपाल सांस्कृतिक रूपमा जबसम्म पशुपतिनाथ छन् तबसम्म समस्या छैन र पशुपतिनाथ सदैव रहनेछन्, मुक्तिनाथ सदैव रहनेछन्, जनकपुर सीताको धाम सदैव रहनेछ। र त्यो सरकारले त्यो संस्कृति र परम्परा जुनसुकै विचारधाराले आएपछि राष्ट्रहितमा त्यसको संरक्षण गर्नुपर्छ। वास्तवमा नेपाल बचाउनु हो भने, भारत बचाउनु हो भने भारतीय संस्कृतिलाई अगाडि बढाउनुपर्छ र मात्रै यो वैमनस्य, यो घृणा यो समाप्त हुन्छ।
ल, अब अलिकता म विषयवस्तुबाट अलि पर गएर एउटा डिप्लोमेटिक क्वेसनै गर्छु। डिप्लोमेटिककै कुरो आइसकेपछि यहाँ आरएसएससँग जोडिनु भएको, आरएसएससँग त पक्का जोडिनु भएको छ, भाजपासँग अब्जेक्सन भयो भने आरएसएससँग छैन नि।
हजुर, छैन।
आरएसएसको मूलतः एजेन्डा भनेको हिन्दू राष्ट्र, मूलतः एजेन्डा हिन्दू राष्ट्र, हिन्दुत्व, यही त हो नि। अब यो तपाईहरुको जो सांस्कृतिक परिषद, यो नाम हेर्दाखेरि कस्तो लाग्यो भने त पञ्चायत कालमा प्रजा परिषद, यस्तो परिषद उस्तो परिषद हुन्थ्यो। यो कतै घुमाउरो पाराबाट आरएसएसले यो नेपाली सांस्कृतिक परिषद जस्तो एक ठुलो सङ्गठन खडा गरेर राजतन्त्रलाई इन्डाइरेक्टली वा डाइरेक्टली सपोर्ट गरेर पुनः स्थापित गर्नु खोजिया त होइन नि त।
यस्तो छ, म राष्ट्रिय स्वयंसेवक सङ्घको त आधिकारिक केही म भन्न सक्दिनँ र पनि जहाँसम्म राष्ट्रिय स्वयंसेवक सङ्घको म स्वयंसेवक भएकोले म जान्दछु, नेपालमा राष्ट्रिय स्वयंसेवक सङ्घ राजातन्त्र या लोकतन्त्र या कुनै अन्य तन्त्र, यो तन्त्रमा सबभन्दा बढी विश्वास गर्छ भने लोकतन्त्रमा गर्छ। र यसले गर्दाखेरि आरएसएस राजा हिन्दूवादी, राजा भनेको हिन्दू होइन, यो पनि गलत अवधारणा छ। राजा अब कुनै समय थियो होला विष्णुको अवतार, कुनै समय थियो होला कि अब राजालाई विष्णु भनेन भने, अब एउटा उदाहरण दिन्छु, प्रहलाद र हिरण्यकश्यपुको, आफ्नै छोरालाई मलाई भगवान भनिनस् भने तँलाई मार्छु, त त्यो प्रसङ्ग भिन्दै छ। तर वास्तवमा राजतन्त्र नै हिन्दूतन्त्र हो, यो उचित होइन, यो सही होइन। हिन्दू समाजको पुरा नेपालको एउटा गौरवको विषय थियो र नेपालको समस्त जनताको सहमतिले त्यो हिन्दू राष्ट्र थियो। राजा त एउटा माध्यम मात्रै थिए। र यसले गर्दाखेरि अहिलेको जुन सरकार छ, म यो सरकारलाई पनि या जुनै सरकार आओस्, म त्यही भन्न चाहन्छु कि यदि नेपालमा साँच्चै नेपाललाई जोगाउनु हो, नेपाललाई बचाउनु हो, नेपालमा जुन प्रकारको सीमा क्षेत्रमा अतिक्रमण हुँदैछ, जुन हिसाबले जिहादी प्रवेश हुँदैछ, पहाडमा जुन प्रकारले धर्मान्तरण हुँदैछ, अब यो सबले वास्तवमा आज जसले जेसुकै भनोस्, तर 20-25 वर्षपछि नेपाललाई ठुलो खतरा हुनेवाला छ। र मलाई यो लाग्दैन कि अहिलेको सरकारलाई थाहा छैन, तर अब सत्ताको लागि नै सोचे भने त्यो ठुलो खतरा हुन्छ। र यसले गर्दाखेरि
अनि नेपाललाई जुन यो ठुलो खतरा हुन लाग्छ, यो खतराबाट बचाउनुको लागि
मैले के भने भन्दाखेरि हेर्नुहोस्, हिन्दुत्व जहाँसम्म कुरा छ, हिन्दुत्व भन्दा सेकुलर अरू केही छँदै छैन। अब म उदाहरण दिन्छु। यहाँ बौद्ध छन्, जैन छन्, सिख छन्, पारसी छन्, यहाँ यहुदीहरू पनि छन्, प्रकृति पूजक छन्। अब हिन्दूमै थुप्रो छन्, कोही कृष्ण मान्छन्, कोही राधा स्वामी मान्छन्, कोही सतपालजी मान्छन्, कोही निरङ्कारी मान्छन्, कोही आकारै मान्दैनन्, कोही रुखपात र खोला नाला ढुङ्गालाई पूजा गर्छन्, प्रकृतिको पूजा गर्छन्। तर यो पूजा पद्धतिलाई लिएर यो सब विषयमा कहीँ भ्रम छ?
छैन।
एउटा गुम्बामा हिन्दू आरामले जान्छ, एउटा बुद्धिस्ट हिन्दू मन्दिरमा आरामले आउँछ, एउटा गुरुद्वारामा आरामले हामी जान्छौँ, सिख आरामले हाम्रो मठ मन्दिरमा आउँछ, कहिले द्वेष छ? छैन। अनि हिन्दू समाज यदि कट्टर भएको भए, हिन्दू समाज सुपर सेकुलर नभएको भए, यहाँ त एउटै मुसलमान हुने थिएन, एउटै इसाई हुने थिएन, प्रश्नै छैन। तर इसाई धर्म भनेको मान्छेलाई शान्ति, मान्छेलाई सद्बुद्धि, मान्छेलाई सत्यवादी, मान्छेलाई अहिंसक बनाउनु। कुनै पनि धर्मले मान्छेलाई हिंसक बनाउँदैन। धर्मले करुणा, दया, आत्मीयता, मानव सेवा, नम्रता यो सब सिकाउँछ। र जुन धर्मले यदि हिंसा सिकाउँछ त त्यो वास्तवमा धर्म होइन, त्यो त कट्टरता हो। र यसले गर्दाखेरि हिन्दू समाज यानि जब जुन समय भारत परम वैभवमा थियो, विश्वका व्यक्तिहरू यहाँ पढ्न आउँथे, नालन्दा तक्षशिलामा पढ्न आउँथे, चीनका विद्वानहरू यहाँ आउँथे, ह्वेनसाङ होस्, फायान होस्, यो सबै आउँथे। त्यति बेला भारत चरममा थियो र काहीँ पनि भारतले त आफ्नो धर्मको विस्तार त गरेन। हिन्दू समाजले त कहिले धर्मको विस्तार गरेको छैन, बुद्धिस्टले त धर्मान्तरण गरेको छैन, सिखले त धर्मान्तरण, त्यो धर्मान्तरण किन? यदि व्यक्तिलाई धर्मको आस्था बनाउनु हो भने हामीलाई त प्रब्लम छैन नि, हामीलाई त ईसासँग केही प्रब्लम छैन, मोहम्मदसँग।
होइन, मेरो प्रश्नको जवाब आएन नि त।
अच्छा भन्नुहोस् त।
मैले भन्नु खोजेको तपाईँहरूलाई जब थाहा छ नेपालमा यसरी धर्मान्तरण भइरहेछ र यति ठुलो खतरा छ भनेर, त्यसको बारेमा हिन्दूहरूको एक जुन मेन लिड गर्ने पार्टी बन्यो, सङ्गठन बनेको त यही आरएसएस हो नि, यसले के गर्दैछ त त्यहाँको हिन्दूहरूलाई जनजागृति गर्नको लागि या जागरण गर्नको लागि या एकीकृत गर्नको लागि के गर्दैछ?
यस्तो हो, राष्ट्रिय स्वयंसेवक सङ्घ केवल एउटै ठाउँमा छ, त्यो हो भारतमा। भारतदेखि बाहिर आरएसएस छँदै छैन। भारतदेखि बाहिर कुनै पनि सङ्गठन छ भने त्यो हो हिन्दू स्वयंसेवक सङ्घ। चाहे त्यो अमेरिकामा होस्, चाहे ब्रिटेनमा होस्, चाहे नेपालमा होस्, चाहे म्यानमारमा होस्, चाहे भुटानमा होस्, चाहे अन्य कुनै पनि अस्ट्रेलियामा होस्, जापानमा होस्, हिन्दू स्वयंसेवक सङ्घ छ। र यसले गर्दाखेरि स्वाभाविक आज मलाई लाग्छ, र म अस्ति नेपालमा पनि थिएँ, त्यहाँ 3 दिनको हामीले अधिवेशन गऱ्यौँ र त्यो नेपाली संस्कृति परिषदको अधिवेशनमा नेपालका विभिन्न स्थानबाट मानिसहरू आएका थिए। उहाँहरूसँग बातचित हुँदा मलाई ध्यानमा आयो कि त्यहाँका मान्छेहरू कमसेकम चिन्तित छन्। प्राय यहाँसम्म म भन्न सक्छु कि राजनीतिक नेताहरूले पनि बाहिर जेसुकै भन्यो भने भित्री रूपमा चिन्तित छन् कि भाइ कसरी गर्ने, यो जुन हुँदैछ विदेशी शक्तिको दबावमा आएर काम गर्ने कि विदेशी शक्तिको पैसामा काम गर्ने कि राष्ट्रलाई बचाएर काम गर्ने। र यसले गर्दाखेरि यदि हिन्दुत्व छैन अहिले त नेपाललाई के लाभ भयो, हिन्दुत्व थियो भने नेपाललाई के नोक्सान भयो? त कमसेकम हिन्दुत्व भएको भए मान्छेको धर्मान्तरण त हुने थिएन नि। लाटा सिधा मान्छे जो बिचरा धर्म भनेको के बुझ्दैनन्, शास्त्र भनेको बुझ्दैनन्, चामल र पैसामा उसको धर्म र उसलाई परिवर्तित गर्नु यो के पुण्य काम हो? यो धर्मको काम हो कि यो वास्तवमा अधर्मको काम हो? धर्म भनेको या ज्ञान भनेको त मान्छेले ज्ञान प्राप्त गरेर पो लिन्छ त। समझदार व्यक्तिले बुझेर जानेर गरेको राम्रो नि। लोभ प्रलोभन देखाएर यदि धर्मान्तरण गर्नु भने त यो वास्तवमा धर्मान्तरण होइन, यो वास्तवमा राष्ट्रान्तरण हो। कुनै एउटा राष्ट्रलाई एउटा विचारधारामा थोप्ने, परिवर्तित गर्ने यो योजना हो। र यो वास्तवमा धर्म, दया, करुणा, प्रेमले रिलेटेड हुँदैन। धर्म, दया, करुणाले पैसामा काम गर्दैन, प्रेममा काम गर्छ।
अन्तिममा एउटा लास्ट क्वेसन, यो सिएए र एनआरसीलाई लिएर नेपाली समुदायमा एउटा भ्रम छ, छोटकरीमा स्पष्ट पारिदिन सक्नुहुन्छ कि?
यस्तो छ, सीएए भारत सरकारले नागरिकता संशोधन कानुन ल्याएको हो। त्यसको उद्देश्य बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानमा दुनियाँलाई थाहा छ, नेपाललाई थाहा छ, भारतलाई थाहा छ कि त्यहाँ बस्ने हिन्दूहरूको अवस्था कस्तो छ। जब आजादी 1947मा पाकिस्तानमा 23% हिन्दू थिए, आज 3% पनि छैनन्। बङ्गलादेशमा त भारत सरकारले बङ्गलादेशलाई स्वतन्त्र गराएर बङ्गलादेश राज्य स्थापना गरेपछि पनि त्यहाँ बङ्गलादेशमा हिन्दूहरूको जुन सङ्ख्या थियो, बुद्धिस्ट चकमाहरू थिए, हिन्दूहरू थिए, ढाकेश्वरी देवी आज छन् तर त्यो रौनक खत्तम भइसकेको छ। अनुकूल ठाकुरको त्यहाँ बहुत ठुलो साम्राज्य थियो, त्यो सबै जिहादीहरूले समाप्त गरिदिए र त्यहाँ पनि अब एकदम नगण्य स्थितिमा हिन्दू बुद्धिस्ट छन् र लगभग छँदै छैनन्। इसाईहरूको अवस्था पनि त्यस्तै छ। र यो स्थितिमा, दयनीय स्थितिमा अत्याचार र उत्पीडित भएर उनीहरू भारतमा आए, भिसा लिएर आए र धेरै वर्षदेखि बस्दैछन्। अब ती व्यक्तिहरू यहाँ आए, हिन्दू हुन्, जैन हुन्, सिख हुन्, यहुदी हुन्, पारसी हुन् या इसाई हुन्। अब उहाँहरूले भारतमा आएर भारतले नागरिकता दिएन भने कसले दिने? उनीहरूको मानव अधिकार छैन, उनीहरूको बाँच्ने अधिकार छैन। त्यहाँ पनि उनीहरूलाई अत्याचार, उत्पीडन, उनीहरूलाई समाप्त गर्ने कोसिस र भारतमा आयो भने भारतले पनि शरण नदिनुको मतलब भारतको संस्कृति र परम्परा के हो त? र यसले गर्दाखेरि यो सरकारले त्यहाँ ती व्यक्तिहरूलाई यहाँ नागरिकता दिने यो कानुन ल्यायो। अब यो कानुनले नेपाललाई केही असर पार्ने कुरा छैन, कारण भारत र नेपालको बीचमा 1950 को सन्धि छ र 1950 को सन्धिमा कुनै पनि नेपालका व्यक्ति भारतमा आरामले आउन सक्छ, रोजगार गर्नु सक्छ, नोकरी गर्नु सक्छ, बसोबास गर्नु सक्छ, यहाँ जग्गा जमिन कहीँ केही समस्या छैन। भारतको पनि व्यक्ति त्यसरी नै नेपालमा जानु सक्छ, बस्नु सक्छ, दोकानपाट गर्नु सक्छ, घर लिनु सक्छ, किराया बस्नु सक्छ, त्यहाँ केही प्रब्लम छैन। न भिसाको जरुरत छ, न पासपोर्टको जरुरत छ। यो सांस्कृतिक हाम्रो एउटा प्राचीन सम्बन्ध हो र आत्मीय एउटा विश्वास हो यो। र यसले गर्दाखेरि यो CAA केवल यो तीन देशको नागरिकहरू जो उत्पीडित भएर यहाँ आएको छन् अल्पसङ्ख्यक, उनीहरूका लागि र नेपाली समाजको लागि त यसले कुनै असर गर्ने प्रश्नै छैन। अब जसरी मुसलमानहरूलाई त यसले केही असरै पार्ने छैन, तर देशभरि मुसलमानहरूले विरोध गरिरहेछन्। त्यही मुसलमानहरू बङ्गलादेश रोहिङ्ग्याहरू पस्दाखेरि चाहिँ उनीहरूलाई निकाल्दाखेरि चाहिँ आन्दोलन गर्छन्, यिनीहरूलाई निकाल्नु हुँदैन, यिनीहरूलाई शरण दिनुपर्छ। अनि त्यही मुसलमान जिहादीहरूले त्यो हिन्दू जो प्रताडित छ पाकिस्तानमा र त्यसले यहाँ पनि नोकरी के अरे नागरिकता नपाओस्, यो कुन चाहिँ चरित्र हो? यो कुन चाहिँ स्ट्यान्ड हो? यो त दोहोरो स्ट्यान्ड हो। माने हिन्दू, बौद्ध, जैन त्यहाँ पनि मरोस्, यहाँ पनि मरोस्, अनि यहाँ पनि बङ्गलादेशी आओस्, रोहिङ्ग्या होस्। आज हेर्नुहोस् नेपालमा कति रोहिङ्ग्या पसिसकेको छ। सरकारले चिन्ता गर्नुपर्ने होइन, समाजले चिन्ता गर्नुपर्ने होइन। म नेपालको बोर्डरमा हेर्छु, पुरा बोर्डर मुसलमानहरूसँग भर्ती छ। मैले भन्नुको मतलब कि कसरी आयो, नेपालको नागरिक हो भने त ठिक छ, तर नागरिक होइन भने त्यहाँ कसरी सेटल गर्दैछन् त्यो त सरकारले हेर्नुपर्छ। भारतमा नागरिक होइन र भारतमा कसरी सेटल गर्दैछन् भारत सरकारले हेर्नु पर्यो नि। केवल भोट ब्याङ्कले हेर्नु भएन नि त। भोट ब्याङ्क त राष्ट्र खतरामा जान्छ। भोलि नेपाल इस्लामिक राष्ट्र हुँदैन भन्ने के ग्यारेन्टी छ? भारत हुँदैन भन्ने के ग्यारेन्टी छ? तर यहाँको समाज जागृत भयो भने, राष्ट्र जागृत भयो भने, राजनीति जागृत भयो भने भारतले आफ्नो गौरव बचाएर राख्छ, नेपालले आफ्नो गौरव बचाएर राख्छ। अब रह्यो एनआरसी। अब एनआरसीमा पनि नेपाललाई कुनै समस्या छैन। भारतको गृहमन्त्रीले संसदमा बयान दिइसक्नुभयो कि यो एनआरसीले कुनै पनि नेपालको नागरिकलाई प्रभावित पार्ने छैन, कारण त्यहाँ 1950 को सन्धि छ। भनेपछि 1950 कै सन्धिले भारतमा आउनु र भारतको मान्छे नेपालमा जानु यो सुरक्षा प्रदान गरेको छ भन्दा यसले एनपिआर अथवा एनआरसी अथवा सीएले त कुनै प्रश्नै छैन। र पनि नेपाली समाजको व्यक्तिहरूलाई दिग्भ्रमित गर्ने काम कतिवटा तत्त्वहरूले गर्दै होलान्, गर्छन् र यो समाज दिग्भ्रमित हुनु हुँदैन। मेरो भनाइ त्यो छ। बुझ्नुपर्छ विषय। र विषय यतिसम्म भन्छु, जबसम्म यो संसार रहन्छ प्रवासी नेपाली या भारतीय नेपालीलाई भारतमा कुनै खतरा छैन। जबसम्म सूर्य र चाँद रहन्छ नेपाल भारतको निम्ति कहिले खतरा हुँदैन। खतरा त्यति बेला हुन्छ दुईटा देशबीच जब दुईटाको संस्कृति मासिन्छ, समाज धर्म मासिन्छ, मूल तत्त्व मासिन्छ। त्यो चाहिँ मासिनु हुँदैन। त्यो चाहिँ कुनै पनि सरकारले सोच्नुपर्छ।
धन्यवाद अशोक चौरसियाजी, यहाँले आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोमा आउनुभयो, हाम्रा तिता मिठा प्रश्नहरूको स्पष्ट र निष्पक्ष जवाब दिनुभयो र केही शङ्का उपशङ्का जुन नेपाली समाजमा थिए तिनको बारेमा सोधिएका प्रश्नहरूको पनि यहाँले निष्पक्ष रूपले र स्पष्ट रूपले उत्तर दिनुभयो। आशा गर्छौँ आगामी दिनमा पनि यहाँहरूसँग हाम्रो भेटघाट भइरहनेछ। धन्यवाद। होस् त।
नमस्कार, नमस्कार, बहुत बहुत धन्यवाद मलाई बोलाउनु भयो तपाईँहरूले र यसरी नेसनल लाइभ समाचार दिल्लीमादेखि प्रसारित गरेर एउटा ठुलो, म त भन्छु आफ्नो मातृभाषा र हाम्रो समाजको निम्ति एउटा ठुलो टेवा हो।
यसले कमसेकम विश्वभरि छरिएर बसेका हाम्रा नेपाली दाजुभाइहरूलाई यो वेब पोर्टलले कमसेकम दिल्लीबाट सही, सत्य र सठिक समयमा समाचार दिन्छ र म कामना गर्दछु यो नेसनल लाइभ समाचार दिन दिनै यसको प्रगति होस् र मानिसहरूले चासोको साथमा यसलाई हेर्नु।
Thank you.
धन्यवाद।
नमस्कार।
नमस्कार। नमस्कार।